हरेक सोमबार रात्रिकालीन प्रसारणमा बीबीसी सेवापछि करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ साहित्यिक कार्यक्रम मनको मझेरी, सेफर एफएम 89.2 मेगा हर्जमा, म मनोजको साथमा। नमस्कार साहित्यिक मन, यहाँलाई रात्रिकालीन बसाई मनको मझेरीमा हार्दिक स्वागत गर्दछु। तपाई सुन्दै हुनुहुन्छ सेफर एफएम 89.2 मेगा हर्ज, चितवनको बाघ। म हुँ तपाईको मनको आवाज मनोज। प्रविधि संयोजनबाट तपाईको रेडियो सेटसम्म मेरा यी टर्रा झर्रा आवाज पुर्याउन दर्पण पारीबाट सहयोग गर्दैछिन् विमला। आजको रात्रिकालीन बसाई मनको मझेरीमा नेपाली साहित्य जगतका उम्दा स्रष्टा, कवि, गजलकार, रचनाकार करुण कौशिकजीलाई हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। आजको रात्रिकालीन बसाई सोमबारीय श्रृङ्खला मनको मझेरीमा यिनै स्रष्टा, यिनै उम्दा स्रष्टासँग साहित्यिक भलाकुसारी गर्नेछौँ। करिब 10 बजेसम्म सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा छ। नमस्कार करुण कौशिक सर,
नमस्कार मनोजजी,
रात्रिकालीन बसाई मनको मझेरीमा यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद यहाँलाई।
नेपाली साहित्य जगतमा तपाईँका कलम एकदमै तिखारिएका छन्। म तपाईँलाई फलोअप गरिरहेको हुन्छु। फेसबुकमा तपाईँका ती साहित्यहरू मलाई लाग्छ जति पनि फेसबुकमा तपाईँसँग आबद्ध हुनुहुन्छ, तपाईँका साथी बन्नुभएको छ अथवा ती साथीका साथीहरू जति पनि हुनुहुन्छ, तपाईँका ती रचनाहरूलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने थुप्रै थुप्रै पाठकहरू हुनुहुन्छ। यो मैले जोड्नको अर्थ के हो भन्दाखेरि तपाईँका रचनाहरू तिखारिएका छन्, त्यो हैसियतले नै तपाईँलाई मैले कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेको छु।
हजुर,
कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम राम्रो लागिरहेछ। अब मेरा रचनाहरूलाई तिखारिएका भन्नुभयो यहाँले, मन पराइदिनु भएकोमा धन्यवाद।
पक्कै पनि तपाईँका रचनाहरू तिखारिएका छन्, त्यसै रचना तिखारिँदैनन्। तपाईँ विगतका समयमा पनि यस्ता खालका लेख रचनाहरू कोरिरहनुहुन्थ्यो, कहिलेदेखि सुरुवात गर्नुभयो?
हजुर हजुर, म विद्यार्थी कालदेखि नै कविताहरू, गीतहरू लेख्ने गर्थेँ। विद्यालयका प्रतियोगिताहरूमा, विद्यालयले आयोजना गर्ने अन्य कार्यक्रमहरूमा, कुनै सभा समारोहहरूमा सुरुदेखि नै सानैदेखि लेख्ने गर्थेँ। सायद त्यसैले होला मलाई यही विधातर्फ बढी आकर्षित गरायो र म लेख्ने गर्छु।
तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, अध्यापकको रूपमा चिरपरिचित पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
यी दुईटा पेसालाई कसरी तपाईँले चाहिँ समन्वय गर्नुभएको छ, अगाडि बढाउनु भएको छ?
एकदमै म मेरो पेसा पनि कलम चलाउने र मेरो चाहना पनि कलम चलाउने, आफ्नो एउटा झुकाव हुन्छ नि, त्यो सधैँ कलम चलाइरहने। म पेसाले शिक्षक भएको कारणले पनि, शिक्षण पेसामा आबद्ध भएको कारणले पनि मलाई धेरै यही लेख्ने, लेखाउने,
अध्ययन गर्ने,
अध्ययन गर्ने यतै नै मलाई म भुलिरहेको हुन्छु। यसले गर्दाखेरि मेरो कविता लेखनमा पनि मलाई सहयोग नै पुर्याइरहेको छ। कुनै त्यस्तो बाधा अडचन केही छैन।
अध्ययनले पनि जोरदार भूमिका निर्वाह गरेको हुन्छ लेखनले,
अध्ययन त झन् सर्वप्रथम अध्ययन नै ठुलो कुरा हो, अति आवश्यक कुरा हो र अध्ययनले नै हामीमा यो शब्द भण्डारको वृद्धि हुन्छ होइन, शब्द धेरै हुँदै जान्छ।
अत्यावश्यक कुरा।
जति पनि अब बिना अध्ययन त साहित्यको सेवा गर्न सकिँदैन, त्यो जगजाहेर नै
साहित्य फुल्नको लागि शब्द संयोजन जरुरी छ र थुप्रै थुप्रै शब्दहरू हामीले चाहिँ कण्ठस्थ पार्न पनि जरुरी छ।
जरुरी छ, जुन चाहिँ अध्ययनबाट नै सम्भव छ। अग्रजहरूका चाहिँ सिर्जनाहरू र विभिन्न किसिमका धेरै विविध आयामका पुस्तकहरूको अध्ययनबाट नै हामीलाई शब्दहरू सिर्जना गर्न सजिलो हुन्छ।
तपाईँका रचनाहरू प्रायः जसो हामीले फेसबुकका भित्ताहरूमा देख्न सक्छौँ। फेसबुकका भित्ता सजिएका हुन्छन्, ती सजिएका भित्ताहरू तपाईँका रचनाहरूले ती भित्ताहरूलाई एकदम रङ्गीन बनाएको हुन्छ वास्तवमै, र पाठकहरूले पनि अत्यन्त रुचाएका हुन्छन्।
हजुर,
तपाईँले कस्ता खालका रचनाहरू प्रायः जसो रचना गर्न चाहनुहुन्छ? कस्ता खालका साहित्यिक रचनाहरूलाई तपाईँले चाहिँ बढी से बढी भनौँ न सिर्जना गर्न रुचाउनुहुन्छ?
म विशेष गरी तीन प्रकारका कविताहरू, सिर्जनाहरू लेख्ने गर्छु। एउटा राष्ट्रप्रेमको, अर्को यो भगवत प्रेम भन्छन् नि, ईश्वर भगवानप्रति भएका, भगवानप्रति समर्पण भावले लेखिएको भागवत प्रेम र वास्तवमै युवा युवतीको प्रेमसँग सम्बन्धित पनि लेख्ने गर्छु।
प्रति ओतप्रोत भएका
यी तीन प्रकारका युवा लक्षित भन्नुपर्छ।
युवा लक्षित बन्नुपर्छ।
युवा भन्नाले अब युवाले मात्रै होइन, उमेर बढ्दै जाँदाखेरिका कतिपय हामीले विभिन्न मन बुढो भए पनि तन बुढो भए पनि मन बुढो हुँदैन भनिन्छ होइन।
मन बुढो भए पनि।
र सबै जस प्रेम एउटा चाहिँ पुरुषले महिलालाई, पुरुषले नारीलाई गर्ने प्रेमसँग सान्दर्भिक रहेका रचनाहरू पनि लेख्ने गर्छु, गर्ने गर्छु।
आजको बसाइमा तपाईँको पहिलो रचना सुनौ सर।
हस्, म पहिलो रचना यो राष्ट्रप्रेमसँग समर्पित छ, जुन कविताको शीर्षक छ रूपसे झरनाको यादमा। हुन त मैले रूपसे झरनालाई देखेपछि मनमा आएका भावहरूलाई कविताको माध्यमद्वारा व्यक्त गरेको हो। उसको मात्रै, रूपसे झरनाको मात्रै नभइकन सम्पूर्ण नेपालको प्रकृति यति राम्रो छ भन्ने मनमा लाग्यो र मैले तत्काल एउटा कविता रचना गरेँ। यो कविता अनुष्टुप छन्दमा रहेको छ।
सुरु गर्नु सर।
माटोमा पसिना मुस्दै गीत गाउँछु देशको, बडो संसारमा इज्जत नेपाली वर्णभेषको, सयौं जात र भाषाको मेल संयोग सुन्दर, यही नेपाल झैं प्यारो अर्को भूमि कहाँ छ र। राराको रूप सौन्दर्य रूपसेको सरगम पनि, राराको रूप सौन्दर्य रूपसेको सरगम पनि, सम्झन्छु मनमा नित्य आउँछन् सपना बनी। अपि सैपालका दृश्य लाग्दछन् सुमनोहर, अपि सैपालका दृश्य लाग्दछन् सुमनोहर, बग्छन् आनन्दका अश्रु हेर्दा पाटन खप्तड, डाँफे कस्तुरीका नृत्य मकालु मुस्कुराउने, गीत गाउँछ मैनाले मयूर पंख मिलाउने, सेता बादलका पंख रम्दछन् जब टाकुरा, खुल्दछ मनको द्वार सिर्जन्छु काव्य आँकुरा। पुनर्जन्म भएदेखि यही जन्म घरिघरि, पुनर्जन्म भएदेखि यही जन्म घरिघरि, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। धन्यवाद। दुई वर्ष अगाडि 2073 साल 6 महिना 10 गते।
73 6/10 मा
हजुर,
कुन अवस्थामा यो रचना गर्नुभयो? वास्तवमा त्यो प्रकृति तपाईँले प्रत्यक्ष रूपमा देखेर
देखेपछि म यो मुस्ताङको भ्रमणमा निस्किएको थिएँ। त्यति बेला मैले त्यो रूपसे झरनामा हामी पैदल मार्ग हुँदै गएका थियौँ। रूपसे झरनालाई देखेपछि आहा कति राम्रो रहेछ यो भन्ने मनमा लाग्यो र मैले त्यही साँझ चाहिँ यो कविता रचना गरेको।
प्रकृति प्रेमी भन्नुपर्छ, राष्ट्र प्रेमप्रति समर्पित, त्यो सँगसँगै प्रकृतिको बारेमा गुणगान गाउँदै यो कविता लेख्नुभयो।
राष्ट्र प्रेमप्रति भनौँ न, समर्पित लेखियो। हजुर,
यस खालका रचनाहरू तपाईँका थुप्रै हुन्छन्।
छन्।
अर्को कुन खालको रचना सुनाउनुहुन्छ?
म एउटा छोरीको बिहेमा गएको थिएँ, कुनै इष्टमित्रकोमा। त्यहाँ छोरीको विवाह हुँदै थियो। विवाह भएपछि छोरी जन्मिएर गएपछि मलाई त्यो छोरीले कस्तो खालको सोचिन् होला भन्ने मनमा लाग्यो र त्यसपछि मैले एउटा यो गजल लेखेँ भुजङ्ग प्रयात छन्दमा, जुन मैले वाचन गर्न गइरहेछु।
हजुर।
दियौ एक चिम्टी सिउँदो सहारा, दियौ एक चिम्टी सिउँदो सहारा, भुले बाबु आमा भुले सङ्गी सारा, भुले बाबु आमा भुले सङ्गी सारा। म नारीत्वको पूर्ण प्याला बनेछु, म नारीत्वको पूर्ण प्याला बनेछु, भयो प्यार मिठो बगे प्रेम धारा, भयो प्यार मिठो बगे प्रेम धारा। तिमीमै रमाए यही स्वर्ग पाए, तिमीमै रमाए यही स्वर्ग पाए, सुखद जिन्दगीको सुशीतल नजारा, सुखद जिन्दगी यो सुशीतल नजारा। तिमी जिन्दगी हौ महु मात्र छाया, तिमी जिन्दगी हौ महु मात्र छाया, तिमी चन्द्रमा हौ म बनु सितारा, तिमी चन्द्रमा हौ म बनु सितारा। हजारौं जुनी तक यही काख पाऊँ, हजारौं जुनी तक यही काख पाऊँ, पुनर्जन्म होला गरे है इशारा, पुनर्जन्म होला गरे है इशारा। धन्यवाद।
गजब छ तपाईँको गजल। गजल पनि लेख्नुहुँदो रहेछ होइन?
हजुर,
गजल सँगसँगै अन्य तपाईँका रचनाहरू हामीले चाहिँ सुन्ने नै छौँ अवश्य पनि। आजको रात्रिकालीन बसाइ मनको मझेरीमा हामीसँग हुनुहुन्छ प्रख्यात
म आफूले आफैलाई कसरी प्रख्यात भन्नु र प्रख्यात तै नभन्नु, अब हुनैछ बाँकी, भइहाला कुनै दिन।
अवश्य पनि तपाईँका यस खालका रचनाहरूले तपाईँलाई अवश्य पनि प्रख्यात बनाउनेछन्। अग्रिम शुभकामना छ सरलाई।
धन्यवाद।
र सँगसँगै तपाईँको पृष्ठभूमि, रचनाप्रतिको पृष्ठभूमिको बारेमा सामान्यतया यो रचना अगाडि हामीले चाहिँ थोरै थोरै गरेका थियौँ, त्यसलाई मैले जोड्दैछु सर।
हजुर हजुर
तपाईँका विविध खालका रचना हुन्छन्, गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, कविता, त्यस्तै गरी विविध खालका त्यस्तै रचनाहरू, जस्तै कि अब लघुगाथा एक ठाउँमा पढेको थिएँ, अत्यन्त मन छोयो मलाई र पाठकहरूको सेयर पनि थुप्रै देखेँ मैले, त्यसमा वाहवाही र शुभकामनाका शब्दहरू पनि मैले थुप्रै थुप्रै देखेँ होइन।
हजुर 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 हजुर।
यस खालका रचनाहरू तपाईँले कसरी संयोजन गर्नुहुन्छ?
यो कल्पना र भावनाको संयोजन हो। आफूले कल्पना गरेको कुरा र आफ्नो मनमा उठेको, मनमा तरङ्गित भएको भावलाई व्यक्त गर्ने माध्यम नै साहित्य हो। र त्यही लेख्दै लेख्ने क्रममा मलाई सकेसम्म छन्दोबद्ध कविताहरू, गीत गजलहरू लेख्न मन लाग्छ र त्यसरी नै लेख्ने प्रयास सिर्जना गरिसकेपछि छ्या भन्ने खालको नहोस् भन्ने कता कता मनमा लाग्दो रहेछ र सकेसम्म राम्रो होस् भनेर प्रयास गरेर लेखिन्छ। सायद त्यसैले होला हजुरहरूले मन पराउनु भएको।
तपाईँको लेखन शैलीलाई पनि मैले हेरिरहेको हुन्छु, लेखन शैलीलाई अध्ययन गरिरहेको हुन्छु मैले। वास्तवमा अन्य अन्य लेखकका लेखन शैलीभन्दा तपाईँको फरक छ, मलाई विशेष लाग्छ, अथवा मलाई मात्र नभइकन पाठकहरूलाई विशेष लाग्छ।
हजुर हजुर।
फरक धारको तपाईँको जुन शैली छ त्यो शैली तपाईँले कसरी सिक्नुभयो, अथवा कुनै रचनाकारबाट प्रेरित भएर त्यो खालको रचना गर्नुभयो कि अथवा आफै खालको?
छैन, यो म यसकै जस्तो शिल्प र शैलीमा लेख्छु भनेर मैले कहिले पनि सोचिनँ। कतिपय लेख रचनाहरू एउटा साहित्यकारको मनपर्छ, कुनै अर्को साहित्यकारको मनपर्छ, कुनै अर्कोको। यसरी साहित्यको म एउटा विद्यार्थी भएको कारणले पढ्ने सन्दर्भमा धेरै किताबहरू अध्ययन गर्यो। त्यो अध्ययन गर्ने सन्दर्भमा यो स्वस्फूर्त रूपमा मेरो आफ्नो शैलीको विकास भएको हो। मैले त्यस्तो कसैको अनुकरण गरेर अथवा अर्काको जस्तै यस्तै बनाउँछु, यस्तै बनाएपछि मेरो उत्कृष्ट हुन्छ भन्ने हिसाबले मैले कहिले पनि लागेन, कहिले पनि त्यो सोचिनँ।
अहिलेका नयाँ लेखकहरूको लेख रचनाहरू तपाईँले अध्ययन गर्नुभएको होला होइन?
हजुर
त्यो हुन्छ भन्नुहुन्छ भनेदेखि आफूलाई मन परेको जुन रचनाकार छ अथवा लेखक छ ती लेखकका रचनाहरू, किताबहरू होइन एकदमै बढी पढ्ने र त्यसैमा ओतप्रोत भइसके पश्चात त्यस्तै त्यस्तै खालका, त्यस्तै झल्को आउने खालका रचनाहरू, लेखहरू, शैलीहरू पाउन सकिन्छ र तपाईँको त्यो चाहिँ बिल्कुलै मैले पाइनँ।
हजुर हजुर हजुर। छैन त्यस्तो। हजुर,
तपाईँ प्रायःजसो कस्ता खालका किताबहरू अध्ययन गर्नुहुन्छ?
म विशेष गरी अब यो भन्छ भनौँ न आख्यानहरू चाहिँ बढी पढ्न रुचाउँछु र सायद तिनीहरूकै प्रभाव हुनसक्छ।
तपाईँ मन परेको आख्यान कुनै?
मैले जस्तो सबैभन्दा मैले एकदमै मन लगाएर पढेको सब चाहिँ यो के अरे पारिजातको शिरीषको फुल मलाई साह्रै मन परेको उपन्यास थियो। त्यसपछि सरुभक्तको पागल बस्ती र मलाई असाध्यै ऊर्जा दिने किताब चाहिँ यो रसियन लेखक निकोलाई दस्तोवस्कीको अग्निदीक्षा भन्ने थियो। जब मैले त्यो किताब पढेँ त्यसपछि मलाई केही साहित्यको फाँटमा पनि अझ केही धेरै गर्न सकिने रहेछ है भन्ने लाग्यो र म यिनै यिनै रचनाहरू मलाई मनपर्ने रचनाहरू।
साहित्यको फाँटमा तपाईँका रचनाका दिनहरू तपाईँ द्रष्टाको रूपमा चाहिँ चिरपरिचित हुनुभयो, तिनै कारणले हुन् अथवा अन्य केही छ?
हजुर, यिनै यिनै नै हुन् र लेख्दै जाने क्रममा धेरै साथी अब सर्कल पनि ठुलै हुने भयो, उहाँहरूले पनि सुन्न मन गर्ने हुनुभयो, सुन्न यो हुँदाहुँदै अनि सामान्यतया म त्यति त्यस्तो साहित्यकार त भइसकेको छैन, तापनि धेरै साथीहरूले चिन्नुहुन्छ।
तपाईँले आख्यानका किताबहरू एकदमै रुचाउनु हुँदो रहेछ। हालसालै बजारमा आएका कुनै किताब तपाईँले भर्खरै अध्ययन गर्नुभएको छ कि छैन?
मैले टुकी पढेँ, असाध्यै राम्रो र मन छुने खालको लाग्यो। यसै गरी वर्तमानका उपन्यासहरू पढ्दै पनि छु कति, यो सखी ले पनि मलाई मेरो मन छोयो। छन् यस्तो अब अहिले कति भनौँ, यो योगमाया पनि राम्रै लाग्यो। यिनीहरू वर्तमानमा पढ्न लायकका किताबहरू छन्।
समग्रमा भन्न पर्दाखेरि टुकी उपन्यास तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदम नयाँ सर्जक भनौँ यो क्षेत्रमा भएर पनि यति उत्कृष्ट किताबको सिर्जना गर्नु आफैमा ठुलो सफलता हो। यहाँले धेरै अगाडि पक्कै पनि लेखेको हुनुपर्छ, लेखन शैली धेरै राम्रो भएको हुनुपर्छ, नत्र यति राम्रो किताब सिर्जना हुन सक्दैन थियो। थारू संस्कृतिको एउटा पारिवारिक जीवन पद्धति, जीवनशैली, रहन सहन, वेशभूषा, चाडपर्व लगायतका कुराहरूको एउटा गहन अध्ययन गरेर पुस्तकमा छताछुल्ल पारेर प्रस्तुत गरिएको छ, प्रस्ट्याइएको छ, जसले चाहिँ एउटा चितवन जिल्लाका थारूहरू जो यहाँका भूमिपुत्र मानिन्छन् भनिन्छ, उनीहरूको वास्तविक कथालाई यो समुदाय सामु, पाठकहरू सामु, दुनियाँ सामु छर्लङ्ग उजागर गर्न सफल भएको छ, देखाउन, प्रस्तुत गर्न होइन, र एउटा आफ्नो मौलिकतालाई प्रदर्शन गर्न सफल भएको छ उपन्यास टुकी।
हजुरलाई धन्यवाद। टुकी उपन्यास एकदमै मन परेकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
अर्को रचनातिर जाउँ हामी।
हजुर,
कुन रचना वाचन गर्दै हुनुहुन्छ?
मैले गीत लेखेको थिएँ। मलाई यो चाहिँ गीत म गाउन चाहिँ होइन कि म वाचन मात्रै गर्छु। हारे मैले जिती गयौ खुसी मनाऊ, हारे मैले जिती गयौ खुसी मनाऊ, भइगयो सानो मनको राजा अर्कै बनाऊ, भइगयो सानो मनको राजा अर्कै बनाऊ। हिजो अस्ति तिम्रै थिएँ बाँच्न सिकायौ, ढल्की हिँड्ने मजुर झै नाच्न सिकायौ, खोटी रहेछ माया तिम्रो जान्नै सकिन, धोका होला भनेर नि मान्नै सकिन। हारे मैले जिती गयौ खुसी मनाऊ, भइगयो सानो मनको राजा अर्कै बनाऊ। हावाहुरी असिनाले मनै ढलेपछि, हावाहुरी असिनाले मनै ढलेपछि, बल्ल आज थाहा पाए मुटु जलेपछि, हिँड तिमी फुलको बाटो हेरिरहँला, हिँड तिमी फुलको बाटो हेरिरहँला, सम्झनाका गीती कथा कोरिरहँला, सम्झनाका गीती कथा कोरिरहँला। हारे मैले जिती गयौ खुसी मनाऊ, हारे मैले जिती गयौ खुसी मनाऊ, भइगयो सानो मनको राजा अर्कै बनाऊ, भइगयो सानो मनको राजा अर्कै बनाऊ।
अहिले भर्खरै वाचन गर्नुभएको रचनाले मलाई कस्तो अनुभूति भयो भन्नुहुन्छ भनेदेखि सरलाई पनि यस्तै खालको घटना कुनै भएको हो कि, अथवा भर्खरै रेडियो सुन्दै गरेका श्रोताहरूले यो खालको जिज्ञासा राख्न सक्छन् होइन?
होइन यो हो।
यो जिज्ञासालाई तपाईँले कसरी मेटाउनुहुन्छ?
एउटा सर्जकले धेरै कुरा सिर्जना गर्छ र त्यो सबै सिर्जना ऊ आफैले भोगेर सिर्जना गर्ने होइन। यो आफैले भोगेका कुराहरूलाई उतार्ने, जस्ताको तस्तै उतार्ने होइन। कतिपय सिर्जनामा त्यो उतारिएको पनि हुन्छ, तर सबैमा हुँदैन।
हुन्छ, हुँदैन।
त्यसैले यो मेरो केवल सिर्जना मात्र होइन, संयोग मात्र हो।
तपाईँको आफ्नै भोगाइ होइन, संयोग मात्र हो।
कसैको हुनसक्छ, त्यस्तो हुनसक्छ।
कसैको हुनसक्छ, कुनै साथीभाइहरूको तपाईँले यस्ता किसिमका घटनाहरू देख्नुभएको हुनसक्छ होइन?
त्यो अनि आखिरमा यही समाजको चाहिँ घटनाक्रमहरूबाट न हामीले केही सिकेर त्यसैलाई उजागर गर्ने न हो नि त। यो साथीभाइहरूको बाहिरको यो अहिलेको समयको यस्ता घटनाहरू भएर नै अनि यस्तो सिर्जना आएको।
भनिन्छ नि, प्रत्यक्ष आफूले भोगेको कुराहरू लेख्दा, प्रत्यक्ष आफूले भोगेको, आफूले त्यो अनुभूति गरेको घटनाहरू लेख्दा अत्यन्त उत्कृष्ट रचना बन्छन् अरे भन्ने कुरा सुनेको मैले।
हजुर हजुर, हो हो होला, सायद अब बन्छ होला।
वास्तविक कुरा के हो?
कतिपय त आफ्नै भोगाइबाट पनि लेखिन्छ र यो जुन अघि भनेको गीत चाहिँ आफ्नो भोगाइ होइन,
यो हुनै सक्दैन।
मेरो चाहिँ होइन, हुनसक्छ तपाईँले, तर मेरो होइन, मेरो भोगाइ होइन।
तपाईँको भोगाई पक्कै नहोला, तर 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 यस खालका भोगाईहरू हामीले शास्त्रीय समाजमा देख्न सक्छौँ होइन?
हजुर, कसैको छन् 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 छन्।
यसै अनुरूप तपाईँको रचना यो चाहिँ अत्यन्त उत्कृष्ट माने मैले।
हजुर,
र यो सँगसँगै अबको तपाईँको रचनाको बारेमा कुरा गरौँ।
हस्, म अघिकै बस यहाँले भन्नुभयो तपाईँकै हो भनेर होइन, यद्यपि त्यही भावलाई मैले गजल मार्फत म भन्न गइरहेको छु, जुन भुजङ्ग प्रयात छन्दमा लेखिएको छ।
हस्, सुरु गर्नुहोस्।
नखोजे मलाई नसोधे मलाई, नखोजे मलाई नसोधे मलाई, हजारौं अरू छन् नरोजे मलाई। कतै छैन खोटी न दागै छ मेरो, कतै छैन खोटी न दागै छ मेरो, महु श्वेत कागज नकोरे मलाई, महु श्वेत कागज नकोरे मलाई। जलेरै खरानी तिमी बन्न सक्छौ, जलेरै खरानी तिमी बन्न सक्छौ, महु दिव्य ज्वाला नपोले मलाई, महु दिव्य ज्वाला नपोले मलाई। हिमाली शिखर झैं छु कञ्चन कुमारी, हिमाली शिखर झैं छु कञ्चन कुमारी, महु शुद्ध वस्त्रै नखोले मलाई, महु शुद्ध वस्त्रै नखोले मलाई। बसेको छु दिलमा सबैका नजरमा, बसेको छु दिलमा सबैका नजरमा, तथापि खराबी नसोचे मलाई, तथापि खराबी नसोचे मलाई। धन्यवाद।
यो तपाईँको आफ्नै रचना हो।
आफ्नै रचना हो।
तपाईँले यो पक्कै त तपाईँले आफै रचना गर्नुभएको, त्यो त्यसमा कुनै दुई मत छैन। मैले भन्न खोजेको के तात्पर्य के भन्नुहुन्छ भन्दाखेरि तपाईँले यस रचनाभन्दा अघिल्लो रचना जुन सुनाउनु भयो त्यसैलाई सफाइ दिनको लागि यो रचना अहिले प्रस्तुत गर्नुभएको
हजुर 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 हजुर, झन्डै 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 झन्डै
झन्डै मात्र।
हो हो।
तपाईँको जीवनमा यस खालका घटनाहरू कतै घटेका थिए कि सर?
छैन, त्यस्तो यस्तो हो, यो युवा अवस्थामा मान्छेमा विभिन्न किसिमका घटना परिघटनाहरू मान्छेले भोगिरहेका हुन्छ। साना साना कुराहरूले पनि धेरै प्रभाव पारिरहेका हुन्छन्। कति मनको कुनामा अडेर बसेका त्यस्ता कुराहरू पनि हुन सक्छन्। ती सायद अब चाहिँ अप्रत्यक्ष ढङ्गबाट मेरा शब्दहरू मार्फत प्रकट भएका हुन सक्छन्। तर खासै त्यस्तो म प्रेममा पर्ने अनि त्यसपछि बिछोड हुने अनि यस्ता यस्ता घटनाहरू चाहिँ मेरो जीवनमा त्यस्तो केही छैन।
त्यस्तो छैन।
एकदमै मेरो जीवन एकदम साधारण छ, साधारण।
स्वच्छ, एकदम सादा स्वच्छ स्फूर्त कोरा कागज तपाईँको जुन रचना थियो त्यो खालको तपाईँको जीवन हो।
हजुर, एकदम एकदम। हजुर
भनिन्छ नि, कुनै पनि रचनाकार बन्नको लागि, कुनै पनि मानिस रचनाकार बन्नको लागि अथवा साहित्यकार बन्नको लागि उसको जीवनमा अथवा उस भनौँ न युवा अवस्थामा मात्र नभइकन कुनै पनि अवस्थामा होइन, जीवनको कुनै पनि सन्दर्भमा उसमा भएका घटनाहरू जस्तै माया प्रेमका घटनाहरू हुन सक्छन् होइन, बिछोडका घटनाहरू हुन सक्छन् अथवा समाजबाट उत्पीडित भएका घटनाहरू हुन सक्छन्।
हजुर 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 हजुर
त्यस्ता विविध खालका घटनाहरू चाहिँ भइसके पश्चात मात्रै रचनाकार बन्न सक्छ अथवा साहित्यकार बन्न सक्छ भन्ने कुराहरू छन्।
हजुर। त्यसले त्यो भएर मात्रै साहित्यकार बन्ने होइन, कुनै ठुलो घटनाबाट त्यो ऊ गुज्रिएर अनि ऊ साहित्यकार बन्ने होइन। कतिपय साहित्यकारहरूलाई त्यसको प्रभाव परेको चाहिँ हुन्छ, मेरो मान्यता
तपाईँ त्यो हजुर चाहिँ यो अनुरूपको हुनुहुन्न सायद।
छैन। छैन,
हजुर चाहिँ साहित्यकार स्वच्छन्द स्वस्फूर्त, खुसी लाग्यो।
स्वच्छ स्वस्फूर्त। हजुर, हस्, धन्यवाद यहाँलाई।
साहित्य जगतमा यसै पनि हजुर प्रख्यात हुनुहुन्छ। अबको क्रममा यस्तो खालको कविता जाओस्, श्रोताका मन छोओस्।
हजुर, श्रोताको मन छुनको लागि म कति सफल हुन्छु यो यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। म अघिकै सन्दर्भलाई जोड्दै एउटा युवाले एउटा युवतीलाई प्रेममय अवस्थामा विह्वल भएर पर्खिएर बसिरहेको भावको कविता यहाँ भन्न गइरहेको छु।
हजुर,
कविताको शीर्षक छ
यो पनि संयोग मात्र हो, तपाईँको जीवनसँग मेल खान्छ या खाँदैन?
तिम्रो पर्खाइमा। मेल खाँदैन तिम्रो पर्खाइमा। आकाश पुग्ने पहरा बनेर, समुद्र झर्ने छहरा बनेर, खोजिरहेछु म तिम्रै जवानी, आगो र पानी बिचको कहानी। न भोक निन्द्रा मनमा छ पीर, न भोक निन्द्रा मनमा छ पीर, न लाग्छ प्यास तन यो अधीर, पीडा मुटुको दबाएर हाँस्न सक्छु कसरी म जलेर बाँच्न, सक्छु कसरी म जलेर बाँच्न। शीतल छहारी आँचल उडेको, शिरमा सजेको चमेली चुडेको, बाचा कसम सब देवता छोएर, सम्झन्छु झलझल हरपल रोहेर। परिझैँ लाग्थ्यो हँसिलो मुहार, हेरिरहँ झैँ नजरका जुहार, स्वप्नै हो जस्तो विपना बनेछु, उठ्नै नसक्ने घायल बनेछु। तिम्रा र मेरा मनका कथाई, सोधिरहेछन् वनका लताई, एक्लै भयौ कि सोध्छन् मलाई, चिन्तित बन्दै मनती लजाई। बोल्दिन कहिले छ आँसु दबेको, प्रहार मैले छ कति सहेको, तनमा तिमी नै मनमा तिमी नै, सपना तिमी नै विपना तिमी नै। आकाशमा जुन जब तक रहन्छ, आकाशमा जुन जब तक रहन्छ, कोयल कुहुकु जब तक कहन्छ, तब तक म बस्छु बाटो निहारी, बस्ने छ पर्खी यो प्रेमी पुजारी, बस्ने छ पर्खी यो प्रेमी पुजारी। आकाश पुग्ने पहरा बनेर, समुद्र झर्ने छहरा बनेर, खोजिरहेछु म तिम्रै जवानी, आगो र पानी बिचको कहानी।
आगो र पानी बीचको कहानी। यो रचनामा आगन्तुक शब्दहरू पनि मैले चुने होइन।
हजुर,
रचनामा साहित्य जगतमा नेपाली साहित्यमा बिल्कुलै नेपाली मात्रै शब्दहरू हामीले छनौट गर्न सकिँदैन सर?
सकिन्छ, तर हामी त्यति कन्जुस किन हुनु पर्यो? संसारमा भएका उत्कृष्ट राम्रा आफूलाई मनपर्ने शब्दहरू नेपाली भाषामा भित्राएर हामी नेपाली भाषालाई धनी बनाउन पनि त सक्छौँ।
सक्छौँ।
हामी खुला हृदयको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
जस्तै जब तक होइन, जस्तै कि हिन्दी आगन्तुक शब्दहरू हुन्छन्, उर्दू हुन्छन्, प्रायः जसो गजलमा उर्दू शब्दहरू, उर्दू आगन्तुक शब्दहरू सुन्न सकिन्छ, जुन जुन शब्दले सम्पूर्ण वाक्यलाई एकदमै राम्रो बनाइदिएको हुन्छ होइन।
हजुर, हुन्छ। यहाँ निहारी भन्ने शब्द छ होइन, यस्ता। हजुर, हुन्छ हुन्छ, हो।
यस्ता यस्ता खालका गजलहरू तपाईँका रचनाहरू थुप्रै थुप्रै छन् यद्यपि होइन, हामीसँग समय अलिक कम कमै छ।
हजुर हजुर।
कि आज सोमबारी श्रृङ्खला बीबीसी सेवापछि करिब 10 बजेसम्म हाम्रो बसाइ हो। यो बसाइमा तपाईँ उपस्थित भइदिनु भयो, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, रातिको समयमा दुःख पाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छँदैछ। त्यो अन्त्यमा यस खालका धन्यवादका प्रक्रियाहरू अझै पनि गर्नेछु होइन।
हजुर।
त्यो सँगसँगै तपाईँको अर्को रचना वाचनको लागि म हजुरलाई आग्रह गर्छु।
हस्, आजको रात प्राय मेरा यस्तै रचनाहरू मैले पहिला राष्ट्रप्रेमको रचना वाचन गरेँ, त्यसपछि मैले सबै प्रेममय रचनाहरू वाचन गरेँ र अहिले एउटा प्रेममय रचना नै आजको लागि चाहिँ यो वाचन गर्दै यो चाहिँ मेरो जीवनमै घटेको ल यसलाई चाहिँ भन्न मिल्यो, किनभने मैले यो आफ्नै प्रियतमा अर्थात् श्रीमतीकै लागि लेखेको हो। तिमी प्रेम हौ, यो कुनै छन्दमा छैन, यो स्वच्छन्द, एकदम आफ्नै स्वच्छन्द मतलब आफ्नै तरिकाले लेखिएको छ।
स्वच्छन्द।
तिमी प्रेम हौ, यो कविताको शीर्षक। तिमी प्रेम हौ सविनय साथको, तिमी then हौ अभिनय रातको, तिमी शीत हौ मंगल प्रभातको, तिमी प्रीत हौ प्रथम सौगातको, तिमी फूल हौ वसन्त माधुरीको, तिमी धुन हौ श्रीकृष्ण बाँसुरीको, तिमी सुर हौ पूर्ण स्वरागिनीको, तिमी पुर हौ धरा मन्दाकिनीको, तिमी छटा हौ श्री पूर्ण चाँदनीको, तिमी छटा हौ श्री पूर्ण चाँदनीको, तिमी घटा हौ पीयूष बादिनीको, तिमी दृष्टि हौ सतपथ गामिनीको, तिमी दृष्टि हौ सतपथ गामिनीको, तिमी सृष्टि हौ प्रणय कामिनीको, तिमी सृष्टि हौ प्रणय कामिनीको, तिमी सार हौ गीतार झङ्कारको, तिमी सार हौ गीतार झङ्कारको, तिमी हार हौ स्वर श्रृङ्गारको, तिमी हार हौ स्वर श्रृङ्गारको, तिमी पार हौ रस अलङ्कारको, तिमी पार हौ रस अलङ्कारको, तिमी धार हौ प्रेम तरवारको, तिमी धार हौ प्रेम तरवारको। हस्, धन्यवाद।
गजब, अत्यन्त सुखद खालको तपाईँको यो रचना र म्याडमलाई यो रचनाले बेला बेलामा खुसी पार्नुहुन्छ।
हजुर। छैन त्यस्तो, उनलाई एकचोटि देखाएँ, मैले सुनाएँ, खुसी भएँ, बस।
कहिलेकाहीँ यस्ता यस्ता रचनाले म्याडम रिसाएको बेलामा यस्ता यस्ता रचना गरेर तपाईँले फुर्क्याउनुहुन्छ कि कसो गर्नुहुन्छ कि?
त्यस्तो छैन, त्यस्तो गरिँदैन। प्राय कविताहरू मैले नयाँ लेखेँ भने कुनै सुनाउँछु, अरू खासै त्यस्तो गर्दिनँ।
हस् सर, आजको श्रृङ्खलामा तपाईँले समय दिनुभयो, राति राति तपाईँले दुःख पाइदिनु भयो, अत्यन्त खुसी व्यक्त गर्छु म र सेफर्ड एफएम युनिटबाट पनि तपाईँलाई हार्दिक धन्यवाद छ र आगामी कार्यक्रममा पनि तपाईँलाई हामीले पाहुनाको रूपमा अवश्य पनि आमन्त्रण गर्नेछौँ। कार्यक्रमबाट बिदा हुँदा हुँदै झुरमुराउँदै गरेका स्रष्टाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नवसर्जकहरूलाई स्वागत गर्न चाहन्छु। लेख्नुहोस्, केही सिर्जना गर्नुहोस्। साहित्यको संसार बृहत छ, यसबाट हामीले धेरै आनन्द लिन सकिन्छ, ज्ञान लिन सकिन्छ, ज्ञान दिन सकिन्छ। सबैलाई म यही अभ्यास र साधना गर्नुहोस् भन्न चाहन्छु। श्रोताहरू जो यति बेला सेफर्ड एफएम 89.2 सुनेर बसिरहनु भएको छ, साहित्यिक कार्यक्रम मनको मजेरी, सम्पूर्ण श्रोताहरूलाई म यो कार्यक्रम सुनिदिनु भएकोमा हार्दिक आभार, मलाई सुनिदिनु भएकोमा भन्न चाहे हार्दिक आभार र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सेफर्ड युनिटले मलाई यहाँ बोलाएर जुन सम्मान गर्नुभयो, अर्थात् मलाई यहाँ आफ्ना रचनाहरू वाचन गर्ने मौका दिनुभयो, मनोजजी लगायत सम्पूर्ण एफएम टिमलाई नै मेरो तर्फबाट हृदयदेखि धन्यवाद र आभार प्रकट गर्छु। र म अन्तिममा एउटा हाइकु भनेर बिदा हुन्छु। केही हाइकुहरू। गाउँको माया, परदेशी जीवन मनमा मात्र। दोस्रो हाइकु, विदेशी सेवा, आधुनिक सहर, पीडित मन। तेस्रो हाइकु, हजार आशा, झिलिमिली संसार, अँध्यारो मन। कर्मको then, मानिसको जीवन, वर्तमान ऊ। फोनको घन्टी, आमाको वात्सल्यता, सर्किन्छ छाती।
यहाँ हुनुहुन्थ्यो नेपाली साहित्य जगतका उम्दा स्रष्टा, मुहार पुस्तिकाका भित्ताहरूबाट प्रख्यात। मुहार पुस्तिकाका भित्ताहरूमा यहाँका विविध खालका रचनाहरू, कविता, गजल, मुक्तक, हाइकु लगायतका लघुकथाहरू प्रख्यात भएका देखिन्छन्। उनै स्रष्टा करुण कौशिक नेपाली साहित्य फाँटका उम्दा स्रष्टा, रचनाकार, कवि भनेर हामी चिन्न सक्छौँ। उनै स्रष्टालाई हामीले आजको कार्यक्रममा आमन्त्रण गरेका थियौँ। नेपाली साहित्य जगतको बारेमा, नेपाली साहित्यको बारेमा भलाकुसारी गरेका थियौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछु।
हवस् त श्रोतावृन्द, आजको सोमबारी रात्रिकालीन बसाई मनको मझेरीबाट म मनोज पनि बिदा हुन चाहन्छु। शुभरात्रि, मिठो निद्राको कामना।